नमस्ते साथीहरू, तपाई पनि युरोप आउन चाहनुहुन्छ? राम्रो काम गर्ने सपना देख्दै हुनुहुन्छ, तर युरोप आउनु भनेको सजिलो कुरा होइन। धेरै कुरामा ध्यान नदिँदा पैसा, समय र भविष्य दुवै डुब्न सक्छ। आजको भिडियोमा म तपाईलाई युरोप आउँदाखेरि ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। जस्तै एक नम्बरमा रहेको छ, ठगबाट बच्नुहोस्। धेरै दलालहरूले झुटा सपना देखाएर ठग्छन्। कहिले पनि ठोस सम्झौता नगरी पैसा नदिनुहोस्। सम्झौता पढेर मात्र दस्तखत गर्नुहोस्। यो कुरा बुझ्नुभयो होला। केही सम्झौता गर्दाखेरि चाहिँ जेन्युन हो कि होइन, अफर लेटरहरू जेन्युन हो कि होइन भनेर राम्रोसँग जाँच गर्नुहोस्। यस्तो गर्दा ठगिन सक्ने सम्भावना एकदमै कम हुन्छ। अर्को कुरा रहेको छ, तपाईँको कागजपत्रहरू राम्रोसँग मिलाउनुहोस्। जस्तै पासपोर्ट, पुलिस रिपोर्ट, हेल्थको सर्टिफिकेट, कन्ट्र्याक्ट लेटर आदि सबै कागज पुरा छ या सक्कली छ छैन भनेर राम्ररी जाँच्नुहोस्। किनकि एजेन्टहरूले पुलिस रिपोर्ट पनि फेक बनाइदिन सक्छ, हेल्थ सर्टिफिकेट पनि तपाईँको फेक बनाइदिन सक्छ। तपाईँ हेल्थमा फेल हुनुभयो भने तपाईँसँग पैसा ठुट्नको लागि, तपाईँसँग पैसा असुल्नको लागि उनीहरूले फेक डकुमेन्ट बनाइदिन सक्छ। अर्को रहेको छ, तपाईँले जान्नुपर्ने कुरा, कुन देशमा आउँदै हुनुहुन्छ, त्यहाँको भाषाको बारेमा, त्यहाँको कल्चरको बारेमा बुझ्नुहोस्। अनि यो अर्को कुरा, तपाईँलाई बेसिक इङ्ग्लिस भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सबैतिर, सबै कन्ट्रीतिर चल्छ यति चाहिँ। अर्को कुरा रहेको छ, तपाईँको कामको विवरण बुझ्नुहोस्। के काममा जाँदै हुनुहुन्छ, कस्तो काममा जाँदै हुनुहुन्छ, कामको समय अनि तपाईँको पाउने तलब, सुविधा पहिले तपाईँले स्पष्ट पारेर मात्र जाने तयारी गर्नुहोस्। अर्को कुरा रहेको छ, कम्पनी राम्रोसँग रिसर्च गर्नुहोस्। कस्तो खाले कम्पनी हो, जेन्युन कम्पनी हो कि होइन, तपाईँले लाने एजेन्ट जेन्युन हो कि होइन भनेर राम्रोसँग चेक गरेर मात्र तपाईँ अगाडि बढ्नुहोला। अर्को कुरा रहेको छ, तपाईँको वर्क पर्मिट र भिजा कन्डिसन के कस्तो छ, वर्क पर्मिटमा के कस्तो छ अनि तपाईँको भिजा कन्डिसन के कस्तो छ, तपाईँको एजेन्सीले, तपाईँको एजेन्टले कि तपाईँलाई वर्किङमा नभएर भिजिटमा पो पठाइदिइरहेको छ कि अब तपाईँ आइसकेपछि तुरुन्त काम लाग्नुहुन्छ कि केही समय आइसकेपछि केही समय बसेर काम लाग्नुहुन्छ कि भनेर राम्रोसँग बुझेर मात्र आउनुहोला। किनकि यता आउँदाखेरि, युरोपमा आउँदाखेरि चाहिँ केही धेरै जसो कम्पनीहरू चाहिँ यता आइसकेपछि बल्ल सुरु गर्छ डकुमेन्ट बनाउन। डकुमेन्ट बनिसकेपछि मात्र काम गर्न पाउँछ। तर धेरै जसो कम्पनीहरू पनि छन् जुन कम्पनीहरूमा नेपालबाट आइसकेपछि एक दुई चार दिनमै काममा लगाइदिने, काम सुरु हुने गर्दछ। अर्को कुरा रहेको छ तपाईँको इन्सुरेन्स, जस्तै तपाईँको हेल्थ इन्सुरेन्स, ट्राभल इन्सुरेन्स एकदमै जरुरी छ। यसले गर्दाखेरि तपाईँलाई एकदमै सहज हुनेछ। अनि तपाईँ अब यताउता जाँदाखेरि, यताउता के गर्दाखेरि, बिरामी पर्दाखेरि वा एक्सिडेन्ट हुँदाखेरि चाहिँ एकदमै सहज हुन्छ तपाईँलाई। अर्को कुरा चाहिँ अब तपाईँको खर्च के कस्तो छ, गइसकेपछि त्यसको प्रिपरेसन राम्रोसँग गर्नुहोला। काम पाउँछ कि पाउँदैन, त्यसको लागि सर्भाइभ गर्नको लागि त खर्चको लागि के कति लाग्छ, कि के कस्तो खर्च लाग्छ भनेर राम्रोसँग बुझ्नुहोला। जस्तै अब लास्टमा चाहिँ एउटा अर्को कुरा के छ भन्दाखेरि तपाईँ अब गइसकेपछि आपतकालीन सम्पर्कहरू चाहिँ राख्नुहोला अनिवार्य। घरको सम्पर्क नम्बर, सम्पर्क घरमा चाहिँ एकदमै नजिक हुनुहोला, सम्पर्क गर्नुहोला, सम्पर्क नम्बरहरू राख्नुहोला। अनि तपाईँको नेपालको दूतावास कहाँ छ त, दूतावासको नम्बरहरू राख्नुहोला। अनि नजिकमा भएको साथीभाइहरूको फोन नम्बरहरू कन्ट्याक्टमा बस्नुहोला। अनि अर्को लास्टमा के कुरामा ध्यान दिनुहोला भन्दाखेरि चाहिँ अब पैसाको लोभमा गलत कामहरूमा चाहिँ हात नहाल्नुहोला। कामहरू बुझेर मात्र गर्नुहोला। पैसाको लोभमा चाहिँ गलत कामहरू गर्नुभयो भने यहाँ चाहिँ कानुनको उल्लङ्घन गरेको भनेर भनिनेछ र तपाईँलाई जरिमानादेखि लिएर डाइरेक्ट डिपोर्ट पनि गरिदिन सक्छ। आजलाई यति नै साथीहरू। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अझै धेरै जानकारीका लागि मेरो यो जानकारी बाई इन्द्र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई यति नै। Thank you so much. धन्यवाद।